दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन कुम्भ राशि हुने जातक जातिकाका लागि राहुले धेरै नै सफलता दिनेवाला छ। सज्जनवृन्द, राहुले राशि परिवर्तन गरे सँगसँगै त यसको विषयमा आजको कार्यक्रम रहनेछ। कुम्भ राशि हुने जातक जातिकाका लागि अति नै शुभ फलको प्राप्ति गराउँदैछ जुन राहु ग्रह। राहु भनेको मायावी ग्रह, राहु भनेको स्याडो ग्रह, राहु नै हो भ्रम पैदा गर्ने सज्जनवृन्द। यानि हजुरहरूको जीवनमा, हामी सबैको जीवनमा तपाईँको चाहिँ राहुले आफ्नो माया, आफ्नो जुन भ्रम शक्ति हुन्छ त्यो भ्रम शक्तिलाई तपाईँको चाहिँ प्रदर्शन गर्ने गर्दछ। त यहाँनिर विशेष गरिकन कुम्भ राशि हुने जातक जातिकाका लागि विशेष सन् 2025 मई महिनाको 22 तारिकमा राहुको परिवर्तन रहनेछ। त यसरी हेर्दाखेरि जेठको झन्डै झन्डै 4 गते राहुको परिवर्तन, केतुको परिवर्तन, यो दुईटाले राशि परिवर्तन गरे सँगसँगै विशेष गरिकन उसो त मई महिनाको 18 तारिकमा तपाईँको चाहिँ विशेष गरिकन भनेको जुन वैशाखको 31 गते 2082 साल वैशाख 31 गतेका दिनमा देवगुरु बृहस्पतिले पनि राशि परिवर्तन र यहाँनिर राहुको विशेष गरिकन जुन उल्टो चाल चलेर राहु कुम्भ राशिमा आउँदैछन् सज्जनवृन्द, है त। त यहाँनिर राहु ग्रहले अत्यन्त शुभकारक फल यहाँनिर कुम्भ राशिका जातक जातिकालाई दिलाउनेछन्। त विशेष गरिकन यो छाया ग्रहको प्रभावले हजुरको सेल्फ कन्फिडेन्स पावर जुन रहेको छ त्यसमा मजबुतता आउनेछ। हजुरको कुनै पनि काम, कारोबार, बिजनेस पोइन्ट, त्यसपछिबाट लभ लाइफ, रिलेसनसिप, हैन, त्यसपछि दाम्पत्य जीवन, यिनीहरूमा कुनै न कुनै तरिकाले, कुनै न कुनै सिस्टमले प्रभाव अवश्य पनि राहु ग्रहले पार्नेछ सज्जनवृन्द। त कुम्भ राशिका जातक जातिकालाई अब यो भनिरहँदै गर्दाखेरि दुःख कहिल्यै सिद्धिन्न, कष्ट कहिल्यै सिद्धिन्न। मेहनत गरेको छ, गरेको छ। कुम्भ राशिका जातक जातिकाका लागि विशेष गरिकन एकदमै धेरै बिलेबर्स यानि कडा मेहनतमा खार्ने छ सज्जनवृन्द। उसो त शनिले मेहनत गराइराखेको छ, शनिले पनि स्ट्रगल गराइराखेको छ। हर क्षेत्रमा, हर कार्यहरूमा एकदमै जेन्टल भएर लाग्नुपर्ने स्थिति यहाँनिर तपाईँको चाहिँ विशेष गरिकन राहु, केतु र साथसाथमा शनिको जुन थर्ड स्टेपमा शनिको प्रभाव बनिराखेको छ त्यसले पनि तपाईँको चाहिँ प्रभाव पारिराखेको छ। अब यहाँनिर लग्नमा यहाँनिर तपाईँको चाहिँ विशेष गरिकन राहु ग्रहको प्रभाव भए सँगसँगै यो राहुले हजुरलाई हजुरको मनमा भ्रम सिर्जना गरिदिनेछ एक प्रकारको। यो धेरै चिजमा सोच्न बाध्य बनाउनेछ, चाहे आफ्नो लभ लाइफमा होस्, चाहे रिलेसनसिपमा होस्, चाहे दाम्पत्य जीवनमा होस्, चाहे हजुरको अन्य व्यापार व्यवसाय गर्ने क्षेत्रमा व्यापार व्यवसायका लागि नयाँ सोच, नयाँ शक्ति, नयाँ तपाईँको चाहिँ उमङ्गता यो राहु ग्रहले यहाँनिर प्रदर्शन गरेको छ। त राहुले धेरै चिजमा हजुरहरूका लागि लाभकारक स्थिति पनि बनाएको छ कैयौँ क्षेत्रमा। चाहे तपाईँको शत्रु बाधा होस् त्यसलाई पनि हटाउनेछ र तपाईँको चाहिँ धन आगमनका स्रोतहरू हजुरलाई झ्यापझ्याप्ती तपाईँको चाहिँ धनहरू आगमन हुने, चाहे जुनसुकै कर्म गरेर व्यापार व्यवसाय गर्ने व्यक्तित्वलाई पनि लाभै लाभको स्थिति विशेष उन्नतिकारक रहनेछ। र साथसाथमा यहाँनिर राहु ग्रहले एउटा नराम्रो पोइन्ट के छ त भन्दाखेरि ओभर थिङ्किङ, हैन, म विशेषज्ञ छु, म जान्ने छु भनेर हजुरलाई सेल्फ रूपमा तपाईँको चाहिँ प्रभाव पारिदिन सक्छ यसले, है, कता कता घमण्ड पैदा पारिदिन सक्छ। दुःख गर्दा गर्दै पनि तपाईँको चाहिँ हतोत्साहित स्थिति बनाइदिन सक्छ यहाँनिर राहुले, जो मायावी हो। यसको माया जान्नलाई अत्यन्त कठिन हुने गर्दछ सज्जनवृन्द, सावधान रहनुहोला। राहु ग्रहको प्रभाव र साथसाथमा यसले विशेष गरिकन हजुरको माइन्डमा, विशेष गरिकन दिमागको जुन काम गर्ने क्षमता हो त्यसमा वृद्धि त यसले गर्नेछ, सकारात्मक भाव पनि दिनेछ, सकारात्मक शक्ति पनि दिनेछ। सकारात्मक रूपमा कुनै पनि कुरामा यसले सोच्न बाध्य यहाँनिर कुम्भ राशिका जातक जातिकाका लागि बनाउनेछ। नयाँ सोच, नयाँ भिजन, नयाँ स्किल लेभल, हर चिज शुभकारक स्थिति तपाईँको चाहिँ राहु ग्रहको यो प्रभावले सुखकारक बनाउँदैछ, सुखकारक कुम्भ राशिका जातकलाई बनाउँदैछ। त कुम्भ राशि हुने जातक जातिकाका लागि अत्यन्त विशेष गरिकन सामाजिक क्षेत्रमा है, हजुरको समाजसँगको, देशसँगको, विशेष गरिकन भनेको तपाईँको चाहिँ हजुरको जुन सोसल क्षेत्र, सोसल कोरको यसलाई चाहिँ अझै मजबुत तुल्याउने काम राहु ग्रहले गरिदिन्छ। अब यही राहुले यहाँनिर तपाईँको चाहिँ दाम्पत्य जीवनमा धेरै नै प्रभाव पार्नेवाला छ। जसको विवाह भइसकेको छ है, उहाँहरूका लागि के गर्दैछ त यो राहुले भन्दाखेरि शङ्का उपशङ्का धेरै नै दिनेवाला छ यो राहुले सज्जनबिन। यो 18 महिनाको पिरियड मैले भने 18 महिनाको समय जुन छ त्यो एकदमै श्रीमान श्रीमती बिचमा केही न केही असन्तुष्टिता पैदा गर्नेछ। चाहे शारीरिक सम्बन्धका कुराहरू हुन्, चाहे एक अर्काका कामका कुराहरू हुन्, या तपाईँको चाहिँ कुनै पनि सिद्धान्तसँग होस्, यसले प्रभाव राहुले पार्नेछ सज्जनबिन। त्यो भएको कारणले एकदमै सोच्नुपर्ने समय रहेको छ, ताकि एकले अर्कालाई भरपुर मात्रामा विश्वास गर्नुपर्ने देखिन्छ यहाँनिर है त। धेरै नै विश्वास गर्नुपर्ने, सपोर्ट गर्नुपर्ने अवस्था यहाँनिर तपाईँको चाहिँ राहुले प्रदर्शन गरेको छ। र साथसाथमा यो राहु ग्रहले मान्छेलाई दरिद्र पनि बनाउँछ र धनी पनि बनाउने काम गर्दछ। बनाएको मतलब कुनै पनि काम गर्ने क्रममा यसले धेरै नै बुद्धि, विवेक, भिजन, जुन प्रकारको भिजन हामीलाई प्राप्ति हुनुपर्ने हो त्यो भिजन दशौं गुणा राहुको प्रभावले दिने गर्दछ है। त्यो साहस, त्यो ऊर्जा, त्यो भरोसा, त्यो शक्ति राहुले दिने गर्दछ। त राहु ग्रहको प्रभावले कुम्भ राशिका जातक जातिकालाई धेरै नै शुभकारक हुने देखिन्छ। फाइनेन्सियल क्षेत्र है, फाइनेन्सियल क्षेत्रमा मजबुतता आउनेछ, कन्फिडेन्स पावरमा वृद्धिका स्थितिहरू देखा पर्नेछन्। हजुरलाई काम गर्ने जोस जाँगर मरिसकेको आशा पनि पलाउने देखिन्छ यहाँनिर राहु ग्रहले। अब यो भनिरहँदै गर्दाखेरि कतिपयलाई लाग्न सक्छ गुरुले तपाईँको चाहिँ यत्तिकै भन्नुभएको हो कि, हाँसो मजाकमा भन्नुभएको होइन, हाँसो मजाकमा भनेको होइन सज्जनबिन, यो जे हो त्यही भन्नुपर्ने हुन्छ। त्यो भएका कारणले जसले अति नै मेहनत गर्नुहुन्छ, राम्रो तरिकाले लागिराख्नु भएको छ, कहिलेकाहीँ ग्रह नै हो, ग्रहले नै कतिसम्म चोट दिन्छ सज्जनबिन, त्यो कुरा तपाईँको चाहिँ जसले भोग्छ उसलाई मात्रै थाहा हुन्छ। यदि हजुरहरू पनि भोग्ने भित्रको पर्नुभयो भने त अवश्य पनि थाहा छ। हेर्नुहोस् है, भोगिराख्नु भएको होला अघिल्ला चक्करहरूमा, अघिल्लो समयमा कति गाह्रो भएको थियो, कति पिरे, कति समस्याहरू उल्झनमा पारिदिएको थियो यो यही राहुले। शनिको प्रभावले तपाईँको चाहिँ कैयौँ ठाउँमा तपाईँको चाहिँ टाउको लुकाएर हिँड्नुपर्ने अवस्था पनि बनाइदियो। ऋण रोग शत्रु बाधा भयले सताइदियो, तनाव टेन्सन पीर कहिल्यै खाली भएन। त धनका क्षेत्रमा पनि हानिका स्थितिहरू यहाँनिर निम्तेको थियो। अब यात्रा हजुरहरूलाई सर्टेन होस् या लङ यात्रा यो राहुले पनि गराउनेछ, साथमा शनि त छँदैछ। यात्रा शनिको प्रभाव साथमा तपाईँको चाहिँ राहुको यो कम्युनिकेसन सिस्टम जसले तपाईँको चाहिँ हजुरको वर्किङ प्लेसमा प्रभाव पारिदिनेछ है। जुन काम गर्ने वातावरण हजुरहरूका लागि तपाईँको चाहिँ तय भएको थियो त्यहाँ पनि केही न केही खिचातानीका स्थितिहरू, तर जित यहाँनिर कुम्भ राशिकै हुनेवाला छ। चाहे मुद्दा मामिला होस्, चाहे तपाईँको चाहिँ कोर्ट कचहरी होस्, चाहे पैतृक सम्पत्तिसँगको विवाद होस्, चाहे तपाईँको चाहिँ दाजुभाइसँगको सम्बन्धहरू होस्, यस हर क्षेत्रमा राहुले प्रभाव पार्नेवाला छ। चाहे दाम्पत्य जीवनमा होस्, चाहे लभ रिलेसनमा होस्, प्रभाव त राहुले आफ्नो छर्ने नै छ। त यो राहुको मायाले अत्यन्त शुभ कारक बनाउँदैछ सज्जनबिन। लग्नमा र पाँचौं घरमा राहुको प्रभाव, सप्तममा केतु ग्रहको प्रभाव है। केतु र राहु यी तपाईँ छाया ग्रहभित्र पर्दछन् र यता केतुले पनि दाम्पत्य जीवनमा केही न केही कमीको आभास मैले अघि भने, यता राहु यता केतु त प्रभाव पार्नेवाला नै छ। हजुरहरूले सावधानी रहनु पर्दछ र साथसाथमा अति उत्तम कार्य रहेको छ सज्जनबिन। शुभकारक शुभ फलहरू राहुले दशौं गुणासम्म तपाईँको चाहिँ हजुरहरूका लागि फाइनेन्सियल क्षेत्रमा मजबुतता तुल्याउनेछ। धन आगमन गर्ने वातावरण हजुरहरूका लागि बन्नेछ सज्जनबिन। हजुरलाई काम गर्ने जोस जागर इच्छा चाहनाहरू भरिएका छैनन्, अपूर्ण छन् भन्ने कुरा यहाँनिर राहुले तपाईँको चाहिँ पुनः हजुरलाई दृष्टिगत गराउनेछ र काम गर्ने जोस जाँगरमा वृद्धि राहुको मायाले छर्नेछ सज्जनबिन। शुभकारक स्थिति बनेको छ। अब यसको सोलुसन के छ त? वैदेशिक यात्राका कार्यहरूमा रुकावट, शनिको प्रभाव धेरै व्यक्तिहरूलाई यो परि नै राखेको छ। त हजुरहरूले नभुलिकन गर्नुहोला है यो कुरा, यो कार्य चाहिँ। पञ्चमुखी हनुमानजीको फोटो या तस्बिर लिनुहोला। प्रत्येक दिन सकिन्छ भने 5-6 मिनट हो सज्जनवृन्द, हजुरहरूले गर्न सक्नुहुन्छ। हनुमान चालिसाको पाठ गर्नुहोला, हजुरका लागि लाभकारक हुनेछ। शत्रु बाधा भय हटेर जानेछन्। हर क्षेत्रमा, चाहे तपाईँको वैदेशिक यात्राको काम कारोबार होस्, चाहे पारिवारिक तपाईँको चाहिँ सम्बन्धहरूका कुराहरू हुन्, चाहे फाइनेन्सियल क्षेत्रमा होस्, चाहे स्टडी गर्ने स्टुडेन्टहरूका लागि होस्, शुभकारक स्थिति बन्नेछ। यहाँनिर हनुमानजीको आराधना, हनुमानजीको पूजापाठ हजुरले नछुटाउनु होला, नभुलिकन गर्नुहोला सज्जनवृन्द। एकदमै शुभकारक शुभ स्थिति बन्नेछ, राम्रो अवश्य पनि हुनेछ। जय रहोस्, शुभ रहोस्। कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला। शुभ रहोस्। हजुरहरूलाई पनि चिना कुण्डली हेर्न छ, ग्रह गोचरको बारेमा जान्न छ, या के कारणले काम भएको छैन, या जीवनमा तपाईँको धेरै समस्याहरू किन आइराखेका छन्, या ग्रह गोचरले हो भन्ने चाहनुहुन्छ भने 9846647395 मा तपाईँको चाहिँ वाट्सएप गर्न सक्नुहुन्छ, हजुरले म्यासेज छोड्न सक्नुहुन्छ। आफ्नो सही तपाईँको चाहिँ जन्ममिति, जन्म समय लिएर हजुर उपस्थित हुन सक्नुहुन्छ। जय रहोस्, शुभ रहोस्, भगवानको आशीर्वाद सदैव।